प्लस टू मात्र पास गरेर जागिरको खोजीमा हुनुहुन्छ भने तपाईहरु सही भिडियोमा आइसक्नु भएको छ। So welcome back to my YouTube channel. So साथीहरु, सधैँ आज पनि म तपाईहरुको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ महुली लघुवित्त वित्तीय संस्था लिमिटेडको कर्मचारी आवश्यकता सम्बन्धी सूचनाहरू। र साथीहरु, यस भिडियोमा म आज के कुरा गर्न गइरहेको छु भने तपाईहरुलाई चाहिँ के कस्तो शैक्षिक योग्यता चाहिन्छ, कति संख्यामा चाहिँ भ्याकेन्सी माग गरिएको हो, त्यसको लागि आवश्यक कागजातहरू के के हुन सक्दछ, कसरी आवेदन दिने, आवेदन दिँदाखेरि के के डकुमेन्टहरू आवश्यक पर्दछ, आवेदन कहिलेसम्म दिने, परीक्षा मिति कहिले कहाँसम्म हुन्छ र यसका लागि पूर्व शर्तहरू के के रहेको छ लगायतका सम्पूर्ण जिज्ञासाहरू चाहिँ यसै भिडियो मार्फत मेट्न गइरहेको छु। सो कृपया तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै अन्य जब भ्याकेन्सीको अपडेट चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यो च्यानल अहिले नै सब्स्क्राइब गर्न नभुल्नुहोला। सो साथीहरु, ढिला नगरी अपडेटतर्फ लागौँ। यो सूचना चाहिँ प्रथम पटक 2082 साल साउन 28 गते प्रकाशन भएको हो र यहाँ के भनेको छ भने महुली लघुवित्त वित्तीय संस्था लिमिटेड, अग्निसायर कृष्ण सावरण 6, माहुली सप्तरी, नेपाल राष्ट्र बैंक घ वर्गको राष्ट्रिय स्तरको कार्यक्षेत्र इजाजत पत्र प्राप्त यस वित्तीय संस्थाको विभिन्न शाखा कार्यालयहरूको लागि चाहिँ निम्न पदहरूका कर्मचारीहरू आवश्यक भएकाले योग्यता पुगेका इच्छुक नागरिकले चाहिँ 15 दिनभित्र संस्थाले तोकेको ढाँचामा दरखास्त फारम भरी पेश गर्न सम्बन्धित सबैको लागि चाहिँ जानकारीको लागि सूचना प्रकाशन गरिएको छ भनेको छ। तपाईहरुले चाहिँ आजको मितिबाट चाहिँ 15 दिनभित्रमा चाहिँ यो फर्म भरिसक्नुपर्ने हुन्छ र तपाईहरुको योग्यता पुग्यो भने है। र अब भने साथीहरु, विज्ञापन नम्बर 1 मा रहेको छ जिम्मेवारी भनेको शाखा प्रमुख हो तपाईको र पद भनेको वरिष्ठ सहायक, सहायक र श्रेणी चाहिँ सहायक हो र केही संख्यामा माग गरेको छ साथीहरु। यहाँ संख्या नखुलाउनुको मतलब चाहिँ केही लेख्नुको मतलब चाहिँ एक दुईजना होइन है साथीहरु। यहाँ चाहिँ तपाईहरु जतिजनाले आवेदन दिए पनि तपाईहरुको एक्सेप्ट हुन्छ र तपाईहरुको परीक्षा लिएर तपाईहरुलाई पेन्डिङमा राख्छ र पछि चाहिँ कर्मचारी कहाँ आवश्यक पर्छ र त्यहाँ बोलाएर चाहिँ खटाउने काम हुन्छ तपाईहरुको। र आवश्यक न्यूनतम शैक्षिक योग्यता सहायक पदको, वरिष्ठ सहायक पदको लागि चाहिँ तपाईहरुले चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट प्रवीणता पत्र वा प्लस टू भनेको चाहिँ तपाईहरुले 12 पास उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा एक तह मुनि सहायक पदमा चाहिँ कम्तीमा 3 वर्ष कार्य अनुभव गरेको हुनुपर्नेछ यो सहायक पदको लागि। र computer, email, internet, office package तथा लघुवित्त सफ्टवेयर चलाउन सक्ने र दुई पाङ्ग्रे सवारी साधन लाइसेन्स, बाइक स्कुटरको लाइसेन्स छ भने हुनुपर्नेछ। र यस पदमा चाहिँ लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेशका उम्मेदवारहरूलाई चाहिँ विशेष प्राथमिकता दिइने रहेछ। र अब तपाईहरुले यो कुरा बुझिहाल्नुभयो, सहायक पदमा चाहिँ 3 वर्ष काम गरेको हुनु पर्यो र प्लस टू चाहिँ तपाईहरुको उत्तीर्ण हुनु पर्यो। यदि तपाईहरु ब्याचलर पास हुनुहुन्छ र कमर्समा ब्याचलर पढ्नु भएको छ भने तपाईहरुलाई चाहिँ मलाई लाग्छ यो 3 वर्षको अनुभव आवश्यक छैन। र यो एकपटक चाहिँ तपाईहरुले यो लघुवित्तमा फोन गरेर पनि बुझ्नुहोला। यो फोन नम्बर म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु र भिडियोको अन्तिममा भन्नेछु। र विज्ञापन नम्बर 2 मा रहेको छ पद कनिष्ठ सहायक, चाहिँ तपाईहरु हामी सबैजनाले भर्न मिल्छ र सहायक श्रेणी हो र यो जिम्मेवारी चाहिँ फिल्ड सञ्चालक हो र यो पनि केही संख्यामा माग गरेको छ। केही भनेको मतलब चाहिँ धेरै संख्या हो साथीहरू, तपाईहरुले केही भनेर नझुक्किनु होला। र यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा प्लस टू गरेको हुनुपर्नेछ। र कम्प्युटर चाहिँ तपाईहरुले अहिले चाहिँ एकदम बेसिक भइसकेको छ साथीहरू। तपाईहरु यदि घरमा त्यत्तिकै बसिरहनु भएको छ भने कम्प्युटर चाहिँ आफै सिक्न सक्नुहुन्छ। युट्युबमा जति पनि मेटेरियल्सहरू पाउँछ अथवा नजिकैको कम्प्युटर सेन्टरतिर गएर पनि कम्प्युटरको स्किल्स भन्ने चाहिँ बनाइरहनु होला। अब कम्प्युटर बिना हामी चाहिँ बाँच्न सक्दैनौँ र कम्प्युटर बिना जागिर पनि पाइँदैन है। र त्यसको लागि चाहिँ अब कम्प्युटर, इमेल, इन्टरनेट, अफिस प्याकेजहरू जानेको हुनुपर्नेछ र लघुवित्तको सफ्टवेयर चलाउन जानेको हुनुपर्नेछ भनेको चाहिँ यो सफ्टवेयर चलाउन त आइ नै हाल्छ। एक दुई मिनट, एक दुई दिनको तपाईहरुलाई उति प्रशिक्षण पनि दिन्छन् सेलेक्सन भएपछि। र दुई पाङ्ग्रे सवारी साधन सहित लाइसेन्स भएको पनि हुनुपर्नेछ र अन्य वित्तीय संस्थामा 1 वर्ष फिल्ड सञ्चालन सम्बन्धी कार्य गरेको हुनुपर्नेछ। अब यसको लागि चाहिँ तपाईहरुले यो हुनै पर्ने अथवा नहुनुपर्ने भनेर चाहिँ यहाँ तल फोन नम्बर छ, त्यहाँनिर गएर बुझ्नुहोला। त्यसै गरी यस वित्तीय संस्थाको स्थानीय सहजकर्तामा 6 महिना कार्य गरेको समेत कनिष्ठ सहायकमा आवेदन दिन सक्नेछ भनेको छ। र यस पदमा कैलाली, दाङ, रूपन्देही, नवलपरासी, चितवन, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, मकवानपुर, सिन्धुली, ओखलढुङ्गा, रामेछाप, सोलुखुम्बु, भोजपुर, सङ्खुवासभा, तेह्रथुम जिल्लाका उम्मेदवारहरूलाई चाहिँ विशेष प्राथमिकता दिइने रहेछ। र तपाईँहरू अरू जिल्लाको हुनुहुन्छ भने पनि अप्लाई गर्न चाहिँ नछोड्नुहोला। अब भने विज्ञापन सम्बन्धी अन्य जानकारी लियौँ। उमेरको हद भनेको तपाईँहरू 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ र महिला चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। र वित्तीय संस्थामै काम गरिरहेको कर्मचारीको लागि चाहिँ उमेर हद लाग्दैन। र 2 नम्बरमा भनेको छ नियुक्तिको किसिम भनेको चाहिँ विज्ञापन नम्बर 1 र 2 मा 6 महिनाको परीक्षण काल हुन्छ तपाईँहरूको। त्यसपछि कार्य सम्पादन सन्तोषजनक राम्रो भएमा चाहिँ स्थायी नियुक्ति नै हुनेछ।
र परीक्षाको किसिम भनेको प्रयोगात्मक र अन्तर्वार्ता मात्र हुन्छ, लिखित हुँदैन, एकदम सजिलो रहेको छ। र 4मा रहेको छ दरखास्त फारम भनेको चाहिँ यस वित्तीय संस्थाको वेबसाइट www.mslbs.com.np को करियरमा गएर एप्लिकेसन फारम डाउनलोड गरेर चाहिँ रीतपूर्वक भर्नुपर्नेछ। तपाईँहरूले चाहिँ फर्म डाउनलोड गरेर भर्नुपर्ने हुन्छ। यो फर्म डाउनलोड गर्ने लिङ्क चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा नै रहेको छ। र 5 नम्बरमा रहेको छ आवेदन दिने अन्तिम मिति भनेको चाहिँ तपाईँहरूले 82 सालको भदौ, साउन भदौको 11 गतेभित्र चाहिँ कार्यालय समयभित्र 5 बजीभित्र चाहिँ दिनुपर्नेछ। र यदि बिदा पर्यो भने त्यो अन्तिम दिन चाहिँ थप एक दिन हुनेछ। र तलब सुविधा भनेको वित्तीय संस्थाको नियमअनुसार एकदमै राम्रो तलब भत्ताहरू हुन्छ, तपाईँहरूलाई पनि थाहा छ। र 7 नम्बरमा भनेको चाहिँ आवश्यक कागजातहरू चाहिँ अब यो चाहिँ तपाईँहरूले अलिक ध्यान दिनु होला। आवेदनको फारम साथ चाहिँ तपाईँहरूको बायोडाटा सिभी हुनुपर्छ र नागरिकताको स्क्यान कपी प्लस टूको। तपाईँहरूलाई सिभी चाहिन्छ भने साथीहरू यो हाम्रो फेसबुक यही भिडियोको डिस्क्रिप्सनमा फेसबुक पेजको लिङ्क रहेको छ डी सेवा, त्यहाँ गएर मेसेज गर्नु होला। तपाईँहरूलाई चाहिँ हाम्रो टिमले सर्टेन पैसा लिएर सिभी चाहिँ 5 मिनटमा नै वाट्सएपमा उपलब्ध गराइन्छ। र प्लस टूको ट्रान्सक्रिप्ट, ड्राइभिङ लाइसेन्स र अन्य कार्य अनुभवको प्रमाणपत्रको कागजातहरू सहित पिडिएफको स्क्यान गरेर चाहिँ तपाईँहरूले फर्म भरेर चाहिँ घरैबाट इमेल गर्नुपर्ने हुन्छ। र इमेल रहेको छ hr.mahuli@gmail.com मा चाहिँ इमेल पठाउनु पर्ने हुन्छ। र साथै अन्तर्वार्ता परीक्षामा आउँदा चाहिँ सम्पूर्ण कागजात तपाईँहरूले ओरिजिनल कपी चाहिँ लिएर जानुपर्ने हुन्छ। र साथै सर्ट लिस्टमा तपाईँहरूको चाहिँ अब इमेल गइसकेपछि उहाँहरूले चाहिँ एउटा सर्ट लिस्ट निकाल्छ, छोटो सूची, र सर्ट लिस्टमा छनौट भइसकेपछि मात्र तपाईँहरू चाहिँ अन्तर्वार्ता र प्रयोगात्मक परीक्षामा जान पाउनुहुन्छ। त्यसै गरी 8 नम्बरमा भनेको छ परीक्षा मिति, स्थान र सर्ट लिस्टमा परेका उम्मेदवारहरूको नामावली प्रकाशन चाहिँ वेबसाइट www.mslbs.com.np मा चाहिँ सूचना प्रकाशन अथवा टेलिफोन एसएमएसबाट पनि हुनेछ। र 9 नम्बरमा भनेको छ रित नपुगेर म्याद नाघी आएमा दरखास्त उप कुनै कारवाही गरिने छैन भनेको छ। तपाईँहरूले चाहिँ समयमै आफ्नो दरखास्त दिनुहोला। र यो अन्तिममा पनि त्यही भनेको छ साथीहरू, रितपूर्वक दरखास्त मध्ये छोटो सूचीमा परेका उम्मेदवारहरूलाई मात्र छनौट प्रक्रियाको लागि सम्पर्क गरिनेछ र छोटो सूचीमा समावेश भएका उम्मेदवारहरूले परीक्षा सम्बन्धी कार्यक्रम हेरी मितिमा प्रकाशन गरिनेछ। र अन्य वित्तीय संस्था कार्य गरेको अवस्थामा राजीनामा स्वीकृत पत्र तथा कारोबार क्लियरेन्स पत्र समेत नियुक्तिमा लिने समावेश पेश गर्नुपर्नेछ। यो भनेको चाहिँ तपाईँहरू यदि अन्य लघुवित्त वित्तीय संस्थाहरूमा काम गरिरहनु भएको छ भने तपाईँहरूले चाहिँ त्यहाँनिर अब क्लियरेन्स पत्र लिएर आएको हुनुपर्नेछ, त्यहाँनिर राजीनामा दिएको रमना लिएर आउनुपर्ने हुन्छ। र आवेदन स्वीकार गर्ने, अस्वीकार गर्ने, विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार चाहिँ वित्तीय संस्थामा हुनेछ। र यो पद पूर्ति समिति भनेको छ। र यो महुली लघुवित्त वित्तीय संस्थाको फोन नम्बर चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ, वेबसाइट, इमेल सबै यहाँ तल दिइरहेको छ। यहाँनिर चाहिँ तपाईँहरूले अन्य प्रयोजनको लागि चाहिँ यो फोन नम्बर, इमेलहरू चाहिँ युज गर्न सक्नुहुन्छ। सो नबुझेको कुराहरू कमेन्ट बक्समा कमेन्ट नै गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट महुली लघुवित्तलाई कल गर्नुभयो भने झन् प्रष्ट हुनुहुनेछ। सो यस भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्य यस्तै भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नु है त।